इन्फर्मेसन कल्चरका नेपाल मानव विकास एवं मैत्री सङ्घका केन्द्रीय अध्यक्ष तथा नेपाल भारत मैत्री हस्पिटलका संरक्षक श्री सूर्य भूषालज्यूलाई अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि पूर्व उप प्रधान तथा गृहमन्त्री एवं माओवादीका वरिष्ठ नेता श्री कृष्ण बहादुर महराज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेपालका लागि भारतीय राजदूत महामहिम जयन्त प्रसादज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका पूर्व मन्त्री श्री तारणी दत्त चटर्जीलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माले समाजवादीका अध्यक्ष श्री विष्णु अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अर्थ राज्य मन्त्री चिनकाजी श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका पूर्व सांसद श्री तीर्थराम डङ्गलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। भारतका लागि पूर्व राजदूत श्री डाक्टर दुर्गेश मान सिंहज्यूलाई पनि म हार्दिक रिलिजन फर पिस नेपाल च्याप्टरकी अध्यक्ष श्रीमती इन्दिरा मानमज्यूलाई हार्दिक अनुरोध गर्दछु। भारतीय राजदूतावासबाट पाल्नुभएका फर्स्ट सेक्रेटरी पोलिटिकल अभय कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रेस इन्फर्मेसन कल्चरलका कन्सुलर पियुषज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नेपाली चलचित्र क्षेत्रकी अत्यन्तै चर्चित नायिका कलाकार रेखा थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल भारत मानव विकास र मैत्री सङ्घका महासचिव श्री गौरी दवाडीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नेपाल भारत मैत्री हस्पिटलका म्यानेजिङ डाइरेक्टर डाक्टर श्याम खड्काज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। ड्यासमा उपस्थित हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि डाक्टर पूर्ण कर्णज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू आफ्नो स्थानबाट उठेर राष्ट्रगीतको सम्मान दर्शाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो।
जय जय नेपाल।
धन्यवाद। स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यस संस्थाका महासचिव गौरी दवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विश्व शान्तिको लागि चाहे अफ्रिकामा होस्, चाहे युरोप होस्, चाहे मध्यपूर्व होस्, जुनसुकै देशमा पनि शान्ति बहालीको निमित्त उहाँले अग्रणी भूमिका खेल्नुभएको छ। त्यसै गरी नेपालको सन्दर्भमा पनि शान्ति बहालीको निमित्त हामी नेपालीहरू जति बेला द्वन्द्वमा गुज्रिरहेका थियौँ त्यति बेला उहाँलाई नेपालको चिन्ता लाग्ने गर्दथ्यो र उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालका नेताहरू र नेपालसँग माया ममता राख्ने व्यक्तित्वहरूसँग समन्वय गरेर के कसरी हुन्छ नेपालमा शान्ति बहालीको निमित्त उहाँले निकै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। आजको स्मृति दिवसको दिनमा निर्मला देशपाण्डेज्यूकोलाई साँच्चै नै श्रद्धाञ्जली गर्नको निमित्त जुन जहाँसम्म शान्ति प्रक्रिया आएर अवरुद्ध भएको छ त्यहाँबाट हाम्रा नेताज्यूहरूले सम्भवतः आजका प्रमुख अतिथिज्यूहरूले पहल गरेर यो शान्तिलाई चाहिँ अगाडि बढाएर नेपालको विकासको निमित्त, नेपालका जनजीविका निमित्त महत्त्वपूर्ण योगदान पुग्न सक्नेछ भन्ने आशा एवं विश्वास हामीले राखेका छौँ र निर्मला देशपाण्डेको प्रेरणा सबै हामीमा जागृत होस् र शान्ति बहालीमा सबै हाम्रो योगदान पुगोस् र भन्दै यो 2059 सालको दसैँको अगाडि यस कार्यक्रम आयोजना हुन गइरहेको छ। तसर्थ म नेपाल भारत मैत्री सङ्घको तर्फबाट र गान्धी ग्लोबल फ्यामिलीको तर्फबाट, नेपाल भारत मैत्री हस्पिटलको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा सदस्यज्यूहरू, म संस्थाको तर्फबाट शुभकामना आदान प्रदान गर्दछु। पुनः एकपटक तपाईँहरू सबैमा प्रमुख अतिथि लगायत भारतीय राजदूतावासबाट हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका महामहिम राजदूत, त्यसै गरी फर्स्ट सेक्रेटरी, पोलिटिकल सेक्रेटरी अभयज्यू लगायत सम्पूर्णमा म हार्दिक स्वागतम गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय भारत।
कार्य औपचारिक समुद्घाटन गरिदिनु हुनको लागि साथै निर्मला देशपाण्डेज्यूको फोटोमा माल्यार्पण गरिदिनु हुनको लागि यस सभाका सभापति, प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। गीत भर्खरै रेकर्डिङ गरेका छौँ। सो गीतका गीतकार हुनुहुन्छ नेपाल भारत मानव विकास एवं मैत्री सङ्घका अध्यक्ष सूर्य भूषालज्यू। त्यसै गरी सङ्गीत दिनुभएको छ नेपाली चलचित्रका होनहार सङ्गीतकार प्रहलाद भक्त। त्यसै गरी सङ्गीत संयोजन गर्नुभएको छ राजीव शाह र उक्त गीतमा सन्जु अमात्य र मनिला थापाको स्वर रहेको छ। उक्त गीतलाई विमोचन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। उक्त गीत अब हामी श्रवण गर्न गइरहेका छौँ।
जिन्दाबाद जिन्दाबाद, नेपाल भारत मैत्री जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद, नेपाल भारत मैत्री जिन्दाबाद।
नेपाल भारत छिमेकी मुलुक, सद्भाव छ हाम्रो।
सदियौंदेखिको जनता बीचको मैत्री भाव छ राम्रो।
बुद्धको यो जन्मभूमि, शान्ति भूमि हो नेपाल।
वसुधैव कुटुम्बकम, छाती हाम्रो छ विशाल।
नेपाल भारत छिमेकी मुलुक,
जिन्दाबाद जिन्दाबाद, नेपाल भारत मैत्री जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद, नेपाल भारत मैत्री जिन्दाबाद। गरिबी अशिक्षा कुरीति मिलेर आजै हटाउनु छ।
दुई राष्ट्रको यो सम्बन्धलाई अझै मजबुत बनाउनु छ।
धर्म संस्कृति सामाजिक न्याय भूगोलको कारण
दुवै राष्ट्रको समृद्धिका लागि बनाऊ समान धारणा। नेपाल भारत छिमेकी मुलुक,
जिन्दाबाद जिन्दाबाद, नेपाल भारत मैत्री जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद, नेपाल भारत मैत्री जिन्दाबाद। एकता भातृत्व भाइचाराको उज्यालो किरण छर्नु छ।
चुनौतीहरू हटाउँदै अवसरको खोजीमा
मैत्री सङ्घको हो यो लक्ष्य पुर्याउँछौँ जन जनमा।
नेपाल भारत छिमेकी मुलुक, सद्भाव छ हाम्रो।
सदियौंदेखिको जनता बीचको मैत्री भाव छ राम्रो।
बुद्धको यो जन्मभूमि, शान्ति भूमि हो नेपाल।
वसुधैव कुटुम्बकम, छाती हाम्रो छ विशाल।
नेपाल भारत छिमेकी मुलुक,
जिन्दाबाद जिन्दाबाद, नेपाल भारत मैत्री जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
धेरै धेरै धन्यवाद। यहाँहरूले यो गीतका गीतकार नेपाल भारत मानव विकास एवं मैत्री सङ्घका केन्द्रीय अध्यक्ष सूर्य भूषालजी हुनुहुन्थ्यो। त्यसै गरी यस गीतलाई, यो शब्दलाई यति राम्रो सङ्गीत भर्नुहुने हुनुहुन्थ्यो प्रहलाद भक्त, उहाँलाई म ड्यासमा निम्ताउँछु। त्यसै गरी उक्त गीतलाई यति राम्रो सङ्गीत संयोजन गर्ने राजु शाहज्यूलाई पनि म यहाँ निम्त्याउँछु। त्यसै गरी गायक सन्जु अमात्यज्यू तथा गायिका बहिनी मनिला थापाज्यूलाई पनि यहाँ ड्यासमा निम्त्याउँछु र उहाँहरूलाई दोसल्ला ओढाएर सम्मान दर्शाइदिनु हुनको लागि आजका विशिष्ट अतिथि महामहिम जयन्त प्रसादज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बहुत बधाई हो आपको।
सङ्गीतकार प्रहलाद भक्त, त्यसै गरी सङ्गीत संयोजक मित्र राजीव शाह, त्यसै गरी अत्यन्तै राम्रा गायक सन्जु अमात्यज्यू सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उदयमान गायिका मनिला थापाज्यू, उहाँ पनि सम्मान ग्रहण गर्दै हुनुहुन्छ। एकपल्ट जोरदार तालीले उहाँलाई स्वागत गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। सम्मानित व्यक्तित्वहरू आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न सांस्कृतिक कार्यक्रममा अतुलनीय योगदान पुर्याउँदै आउनुभएकी प्रिमियर इन्टरनेसनल कलेज नयाँ बानेश्वरकी श्री सूर्य मानन्दज्यूलाई सम्मान ग्रहण गर्नको लागि ड्यासमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। भारतका लागि पूर्व राजदूत डाक्टर दुर्गेशमान सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
It's my honor to be present here to pay homage to a great lady who has played a very significant role for the promotion of relations, especially at the people-to-people level between India and Nepal, between the people of India and the people of Nepal. The speakers after me will have a lot of things to add on, but I just want to relate one incident which I had during my tenure as ambassador in Delhi. This was, as soon as I was there, I was quite new to the place, although I knew quite a few dignitaries personally, but I was quite new to the place, and it was the first time that a late Nirmala Deshpande, she personally organized a dinner at her place in honor of the oncoming ambassador to India, that was me. And it included distinguished dignitaries from all the political spectrum as well as social spectrum of Indian society in Delhi. That gave me the first exposition to meet several people who were of eminence and also who were of substance to help me with, a lot of them helped me later on towards the promotion of relations between India and Nepal. And I take this occasion once again to express my deep gratitude to late Deshpande, Nirmala Deshpande, for taking this trouble to organize such a distinguished gathering, especially in honor of the visiting Nepalese ambassador, giving exposition to these people of eminence from different strata of society. That was the beginning of a good mileage which I had in Delhi. Thank you again. I'm glad that the organizers have taken this trouble to organize this program, which reflects the good wishes that is lying between the people of Nepal and people of India, notwithstanding at times, at times some political upheavals that may come, but temporarily. But at the end of the day, given the goodwill of Peoples between India and Nepal, I think we have a long run now objective is fulfilled. I thank you very much. Thank you. Thank you, sir.
एकचोटि म बिहान टिभी हेर्दै थिएँ संस्कारमा, त्यसमा सुनास महाराजको एउटा प्रवचन थियो। अनि सुरुमै सुनास महाराजले दुर्जन र सज्जनको कुरा उठाउनु भयो। दुर्जन मान्छे भनेको त्यो मान्छे हो रे जसलाई टाढैबाट देख्दाखेरि नै ओहो कस्तो मान्छे आउनु लागेको, त्यसलाई भेट्न नपाएदेखि हुन्थ्यो, त्यो मौका नआएदेखि हुन्थ्यो, उसले के दुःख दिने हो कि, ऊसँग धेरै बस्नुपर्ने हो कि, त्यो मान्छे भनेको चाहिँ दुर्जन हो रे। सज्जन पुरुष भनेको त्यो हो रे जसलाई टाढैबाट देख्दाखेरि आहा त्यो मान्छे, त्यो पुरुष अन्त कतै नजाओस् है, हामी कहाँतिर आओस्, त्योसँग भलाकुसारी राम्रो कुरा गर्न सकोस्, त्योसँग धेरै समय बिताउन पाओस् र त्यो मान्छे आफूसँग बिछोड भएर जाँदाखेरि दुःख मनाउँछ, त्यस्तो मान्छे भनेको सत्पात्र सत्पुरुष रे। त्यस्तै निर्मला देशपाण्डे भनेको पनि हाम्रो लागि मात्र होइन, संसारमा जसलाई शान्ति चाहेको छ, सद्भाव चाहेको छ, मित्रता चाहेको छ, त्यस्ताको लागि निर्मला देशपाण्डे भनेको हिन्दुस्तानको मात्र होइन, हाम्रो मित्र राष्ट्रको मात्र होइन, समग्र राष्ट्रको सत्पात्र हो रे। संसारमा बिरलै मान्छेको स्मृति मनाउँछ, सम्झना गर्छ, धेरै मान्छेको, सबै मान्छेको होइन, जसले समाजको लागि, राष्ट्रको लागि, अन्तर्राष्ट्रिय जगतको लागि केही योगदान गरेको छ, केही कार्य गरेको छ, जसलाई शान्तिको लागि, सद्भावनाको लागि, स्थिरताको लागि सम्झिन्छ, त्यसैको मात्र चाहिँ स्मृति दिवस मनाउँछ। त्यस्तै आज निर्मला देशपाण्डेको किन स्मृति मनायो भनेदेखि अन्तर्राष्ट्रिय जगतमा कलह नाश होस् है, अशान्ति कहीँ पनि नहोस्, उहाँको योगदानबाट, उहाँको क्रियाकलापबाट, उहाँको सदिच्छाबाट संसारमा कहीँ चाहिँ दुःख नहोस्, पीडा नहोस्। जस्तो नङलाई दुखे मासुलाई दुख्छ रे, मासुलाई दुखे नङलाई दुख्छ रे, त्यस्तै नेपालमा अशान्ति भयो भनेदेखि हिन्दुस्तानमा शान्ति हुँदैन। नेपालमा छिमेकी भनेको साधारण नहुने मित्रता हो। एउटा मित्रलाई दुःख पर्दाखेरि अर्को मित्रलाई दुःख सम्झेर शान्ति प्रक्रियामा ल्याउनुको लागि, माओवादी हिंसात्मक गतिविधि रोक्नको लागि मलाई लाग्छ निर्मला देशपाण्डेको यो राष्ट्रमा, यो जगतमा ठुलो योगदान छ। त्यसैले उहाँलाई चाहिँ हामी सम्झन्छौँ। त्यतिले मात्र पुग्दैन है, सबै मिलेर यो देशमा अघि हाम्रो प्रमुख अतिथिले भन्नुभयो देशको सहयोग, त्यसमा म दोहोऱ्याउन चाहन्न। निर्मला देशपाण्डेको इच्छा भनेको, आकाङ्क्षा भनेको, चासो भनेको, चिन्ता भनेको नेपालमा शान्ति मात्र ल्याउने होइन, संविधान दिने हो, स्थिरता ल्याउने, स्थायित्व दिने हो। साँच्चीकै चाहे भारतीय राजदूत होस्, चाहे हाम्रा प्रमुख अतिथि कृष्णबहादुर महत होस्, चाहे हामी भनौँ, हामी सबैले उहाँप्रति श्रद्धाका सुमन चढाउने हो भनेदेखि उहाँको इच्छा अनुसार देशमा, हाम्रो मुलुकमा संविधान ल्याउनु, संविधान ल्याउनु मात्र पूर्णता होइन, त्यसलाई स्थायित्व दिनु, शान्तिमा परिणत गर्नु, अनि सधैँको लागि चाहिँ नि स्थायित्व नेपाल चाहिँ एउटा राजनीतिक पद्धति काम गर्न सक्यो भनेदेखि मलाई लाग्छ त्यो नै निर्मला देशपाण्डेको जीवनप्रति, उहाँप्रति श्रद्धाका चाहिँ सुमन चढाउँछ। यसैले यत्रो दसैँ तिहारको अवसरमा आफ्नो अमूल्य समयलाई यो देशको लागि धन्यवाद दिँदै यो शान्ति र स्थायित्व काम गर्नमा समग्र विश्वको ध्यान जाओस् भन्ने शुभकामनाका साथ यो दसैँ तिहार र नेपाल सम्बत 1133 को उपलक्ष्यमा नेपालले आइन्दा कहिल्यै दुःख वेदना नहोस्। दुवै मित्र जयन्त प्रसाद र हाम्रा कृष्णबहादुर महराले प्रज्वलित गर्नुभएको दीपबाट देशमा चाहिँ शान्ति छायाको त्यो प्रज्वलित दीपबाट हेर्न पाओस्, देख्न पाओस् भन्ने शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। लोकतन्त्र जिन्दाबाद।
धन्यवाद। यस संस्थाका केन्द्रीय सदस्य धुनीराज ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज दिदी निर्मला देशपाण्डेको 83औं जन्मजयन्तीको अवसरमा मैले पनि हाम्रो अध्यक्षज्यूको साथमा 2-3 पटक दिदी निर्मला देशपाण्डेज्यूलाई भेट्ने र साक्षात्कार गर्ने मौका पाएँ। र हामीले केही वर्ष अगाडि झापाको बिर्ता मोडमा एउटा बृहत कार्यक्रम गरेका थियौँ। अक्टोबर 2 तारिकका दिन राष्ट्रपिता महात्मा गान्धीको कार्यक्रममा हाम्रा केन्द्रीय अध्यक्षज्यूको साथमा हामी हरिद्वार र ऋषिकेशमा शान्ति सम्मेलनमा हाम्रा केन्द्रीय अध्यक्ष श्री शिवु भूषालजी नेपालका प्रमुख पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी शान्ति सम्मेलनमा भारत गएका थियौँ। मलाई अत्यन्त गौरव लाग्यो, अत्यन्त गर्व लाग्यो। उहाँ सारा भारतमा, भारतका उत्तरदेखि दक्षिणसम्म, पूर्वदेखि पश्चिमसम्मका सांसद र वरिष्ठ मन्त्रीहरूको त्यहाँ भेला थियो, उपस्थिति थियो। र त्यहाँ हामीले एउटा त्यो शान्ति सम्मेलनमा नेपालमा पनि हामीले एउटा हाम्रो अध्यक्षज्यूले प्रस्ताव राख्नुभयो बोल्ने क्रममा नेपालको लुम्बिनीमा एउटा हाम्रो सहर्ष स्वीकार गर्यो र हामीले आगामी मार्चतिर फेब्रुअरीमा हामीले त्यो कार्यक्रमको तय गर्न गइरहेका छौँ। यहाँहरूलाई त्यो पनि म जानकारी गराउन। उहाँ किनकि उहाँ छिमेकी देशहरूसँग अत्यन्त सुमधुर सम्बन्ध बनाउनुपर्छ भन्ने उहाँको अत्यन्त गहन, अत्यन्त पवित्र धारणा थियो। त्यसैले उहाँ के भन्नुहुन्थ्यो भने जय जगत, संसारकै जय होस्, आफ्नो देशको, नेपालको मात्र होइन, भारतको मात्र होइन, छिमेकी सम्पूर्ण देश र सारा संसारको जय होस् भन्ने उहाँको अत्यन्त एउटा ठुलो एउटा सोच थियो, चिन्तन थियो। उहाँको त्यो कन्सेप्ट आज संसारभरिको निम्ति अत्यन्त आवश्यक छ।
धन्यवाद। इन्दिरा मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जुन निर्मला देशपाण्डेज्यू वरिष्ठ गान्धीवाद हुनुहुन्थ्यो, त्यो गान्धीवाद भन्दाखेरि मैले इतिहास पढेको व्यक्ति पनि हो। त्यसकारण म चाहिँ गान्धीवादलाई चाहिँ अति नै माया गर्छु, मन पनि पर्छ। हो, अहिंसालाई परमो धर्म मान्नुपर्छ। साना किरा फट्याङ्ग्राहरूलाई मार्दाखेरि कति उनीहरूले त अब बोल्न जान्दैन, केही भन्न आउँदैन। मनुष्यहरूलाई मार्दा, उनीहरूलाई चाहिँ जलाउँदा, जिउँदा जिउँदै चाहिँ मार्दा, कुटपिट गर्दा कति दुःख हुन्छ। यसकारण कुनै पनि भाइलेन्स, कुनै पनि चाहिँ अत्याचार यस्तो गर्नु हुँदैन। सबै मान्छेले चाहिँ आफ्नो आफ्नो चाहिँ अधिकार अनुसार सम्मानपूर्वक जिउने अधिकार छ। त्यसकारण गान्धीले जुन चाहिँ सत्याग्रह गरेर चाहिँ इन्डियालाई चाहिँ आजादी बनायो, त्यसै हामीहरू अहिले 21औं शताब्दी गान्धीवादलाई चाहिँ मान्नै पर्छ, जुन कि चाहिँ निर्मला देशपाण्डेजीले जीवनभर अपनाएर चाहिँ उहाँ स्वर्गीय हुनुभयो। उहाँको यो सन्देश कुना काप्चामा चाहिँ गइ नै राखेको छ। त्यसकारण मेरो यो चाहिँ संस्था पनि शान्ति ल्याउने हो, मान्छेमा अन्डरस्ट्यान्डिङ र समझदारी र एक धर्मबाट अर्कोमा चाहिँ सहिष्णुता र शान्ति नै मेरो गोल भएको हुनाले यो सबै हामीहरू मानवहरूलाई चाहिँ यही थ्योरीले चाहिँ अपनाउनु पर्छ भन्ने ठान्दछु। एक त हामी नेपाल भारत परापूर्वकालदेखि नै हाम्रो सम्झौता पनि छ। हामी चाहिँ हरेक क्षेत्रमा संस्कृति, राजनीतिक यो चाहिँ जलस्रोत धनी भएर पनि अझ पनि एउटा चाहिँ अब इन्डियालाई पनि हाइड्रो पावर चाहिन्छ, हामीलाई पनि चाहिन्छ। यतिमा अब अहिलेको शताब्दीमा आएर फुटुकी बाल्नुपर्छ। यति गरिदिएको भए यो त मन मिलेको त हो, तर किन हो किन हो त्यो पनि भएको छैन। त्यसकारण यसलाई पनि समझदारी हामीले पुर्याउनु पर्छ।
उहाँहरूले पनि पुर्याउनुपर्छ। यही हो समझदारी भनेको, शान्ति भनेको यस्तैमा आउँछ। संसार अब पहिले चाहिँ नि मानव।